भियतनाममा एक व्यक्तिले श्रीमतीको शवको चिहान खनेर अवशेष निकालेर त्यसलाई प्लास्टरको मूर्ति बनाएका छन्। उक्त मूर्तिसँग उनी विगत 16 वर्षदेखि सुतिरहेका छन्। जब ली भानको यस्तो चकित पारिदिने घटना सन् 2009 मा सार्वजनिक भयो, तब धेरैले यो खबर झुटो भएको ठाने, किनभने कसैले आफ्नी श्रीमतीको अवशेष खनेर निकालेको र त्यसलाई घरमा ल्याएसँगै सुतिरहेको छ भन्ने खबर पत्याउन जो कोहीलाई पनि गाह्रै हुन्छ। तर यो कुरा साँचो हो। आफन्त छिमेकीले उनको यस्तो क्रियाकलापको विरोध गरे पनि उनले भने आफ्नी श्रीमतीलाई कतै जान दिएका छैनन्। यो क्रम विगत 16 वर्षदेखि चलिरहेको छ। श्रीमतीको मृत्यु भएको सुरुवाती दिनमा ली भानले आफ्नो दिनरात श्रीमती गाडिएकै चिहानमा बिताए। तर केही महिनापछि खराब मौसम र पानी पर्न सुरु भएपछि उनी समस्यामा परे। त्यसपछि उनले श्रीमती गाडिएकै ठाउँमा खाल्डो बनाउने र उनी नजिकै सुत्ने निधो गरे। तर खाल्डो खनेर मृतक श्रीमतीसँगै बुबा सुतेको थाहा पाएका उनका सन्तानले उनलाई चिहानमा सुत्न दिएनन्। तर भानले श्रीमतीलाई आफूबाट टाढा राख्ने बारे सोच्नै सकेनन्। त्यसैले उनले महिलाको आकृति दिएको एउटा खोक्रो मूर्तिलाई सिमेन्ट, प्लास्टर, बालुवा, ग्लुको प्रयोग गरेर बनाए र त्यसभित्र श्रीमतीको अवशेष राखे। त्यसपछि त्यो मूर्तिलाई आफू सुत्ने बेडमा राखे। त्यस दिनदेखि आजसम्म उनी श्रीमतीको अवशेषसँगै सुतिरहेका छन्।